स्वागत सम्मान व्यक्त गरिदिनु हुन विद्यालयका प्रधानाध्यापक उमाकान्त सरलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी शिक्षक प्रेमी व्यक्तित्व गणेश बास्तोलाज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु र स्वागत ग्रहण गरिदिनु हुन पनि अनुरोध गर्दछु।
माध्यमिक विद्यालयको प्रधानाध्यापक, बढी चाहिँ हामी उहाँलाई प्रधानाध्यापक, पूर्व प्रधानाध्यापक भनेरै चिन्छौँ, एउटा शैक्षिक व्यक्तित्व र पछि चाहिँ उहाँ पार्टीमा पनि आबद्ध हुनुभएकोले नेता सल्यान गाउँपालिका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, नेपाल शिक्षक युनियनका पूर्व अध्यक्ष आदरणीय व्यक्तित्व एकराज शर्माज्यू, अध्ययनरत सम्पूर्ण प्यारा विद्यार्थी भाइ बहिनीहरू, अतिरिक्त क्रियाकलापहरूमा विभिन्न स्थानहरूमा भाग लिएर कुनै न कुनै स्थान ओगट्दै आइरहेको छ। यो चाहिँ अत्यन्तै खुसीको कुरा हो। आफ्नो नाम र विद्यालयको नाम मात्र नभएर गाउँपालिकाको नाम र समग्र जिल्लाकै नाम उच्च राख्नलाई जुन भाइ बहिनीहरू सफल भएका छन्, त्यसका लागि म विद्यार्थी भाइ बहिनीहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, बधाई दिन चाहन्छु र धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यसै सन्दर्भमा भर्खरै आयोजना भएको विज्ञान र प्रविधिसँगै स्वरोजगार र देश विकासमा युवाको भूमिका शीर्षकको जिल्लाव्यापी निबन्ध माध्यमिक तह स्तरीय निबन्ध प्रतियोगितामा भाग लिएर हाम्रो विद्यालयको तर्फबाट उत्कृष्ट अथवा जिल्ला प्रथम हुन सफल भाइ दिप्सन बास्तोलालाई म मेरो व्यक्तिगत तर्फबाट र समग्र विद्यालयको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु।
अहिले मैले शिक्षकको भूमिका भन्दा अर्को छुट्टै भूमिकाबाट यहाँ अहिले उपस्थित हुन गइरहेको छु। जिल्लाभरिका अन्तर्माध्यमिक विद्यालय निबन्ध प्रतियोगितामा छात्रबाट यस विद्यालयका भाइ दिप्सन बास्तोला र छात्रातर्फ जनसेवा माध्यमिक विद्यालय दुधकोशी, थुलुङ दुधकोशी गाउँपालिका वार्ड नम्बर 9 जनसेवा माविका छात्रा प्रथम भएकी छन्। कक्षा 9मा अध्ययन गर्ने दिप्सन बास्तोलाले जिल्लाभरिका सबै छात्रहरूबाट मध्येबाट जिल्लाभरि का उपलब्ध निबन्धहरू मध्येबाट उत्कृष्ट लेखन र कला प्रस्तुत गर्नुभएको छ। त्यसकारण उहाँलाई म पुनः हार्दिक धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टी जिल्ला समिति सोलुखुम्बु प्रमाणपत्र, अन्तर्राष्ट्रिय युवा दिवस 12 अगस्त 2026 83/4/27को अवसरमा राष्ट्रिय स्वतन्त्र पार्टी सोलुखुम्बुले आयोजित सोलुखुम्बु जिल्ला माध्यमिक तह स्तरीय विज्ञान प्रविधिको विकाससँगै स्वरोजगार र देश विकासमा युवाको भूमिका शीर्षकमा भएको निबन्ध प्रतियोगितामा श्री बीपी संस्कृत माध्यमिक विद्यालय नेचा सल्यान दुईका छात्र तपाईँ श्री दिप्सन बास्तोला उत्कृष्ट हुनुभएकोमा बधाई छ। यहाँलाई नगद रु 10,000 सहित उत्तरोत्तर प्रगतिको कामना गर्दै यो प्रमाणपत्र प्रदान गरिएको छ।
भाइ दिप्सन बास्तोलालाई यो प्रमाणपत्र ग्रहणका निम्ति अगाडि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु र सम्मानमा जोरदार ताली बजाइदिनु हुन पनि म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु र यो प्रमाणपत्र प्रदान गरिदिनु हुन आदरणीय एकराज सरलाई हार्दिक अनुरोध छ। अब यस्ता अतिरिक्त क्रियाकलापहरूमा, साहित्यिक गतिविधिहरूमा र प्रतिभा प्रस्फुटनमा विद्यार्थी भाइलाई अझै सफलता मिल्दै जाओस्।